म खेलाडी होइन, खेलाडी भइन, तर खेल असाध्यै मनपर्छ। जे आफूसँग छैन त्यो बढी मनपर्छ कि क्या हो मान्छेलाई। म गाउन भनेको ठ्याम्मै जान्दिनँ, त्यसकारण अहिले कसैले गीत गायो भने घर जान बिर्सिन्छु, यतै बसिहाल्छु। मैले रोदी घर कहिल्यै भेट्टाएको छैन, रोदी घर भेट्टाएँ भने सायद रातभरि म त्यहीँ बस्छु होला। खेल क्षेत्र जुन खेल पनि मलाई मनपर्छ, किन म कुनै खेल धेरै आफू खेलाडी भए पो यो मनपर्ने यो नपर्ने भन्ने त्यो जुनसुकै पनि मनपर्छ। तर आफूले खेलेका चाहिँ पहिले हामीले त ढुङ्गाको चेप्टो चेप्टो ढुङ्गाको ढक्का भनेर यसो फ्याँक्ने, अनि एउटा खुट्टो उचालेर खतरा खतरा गर्दै गएर त्यसलाई धकेल्ने, त्यस्तो खेल खेल्थ्यौँ जसलाई ढक्का भन्थ्यौँ। झुम्राको भकुन्डो कहिले कहिले भोगटी सोगटी भेटायो भने त्यसैलाई पनि लात्तले हानिन्थ्यो। गर्दै गर्दै अलिअलि फुटबल साना ग्राउन्डमा, पहाडमा ठुला ग्राउन्ड स्ट्यान्डर्ड ग्राउन्ड हुँदैन थिए, 7 जनाभन्दा बढी खेलाडी एकतिर खेल्न सम्भवै हुँदैन थियो, त्यो पनि खेलाडी खेलाडी ठोकिने अवस्था हुन्थ्यो, साना ग्राउन्ड। त्यस्तामा अलिअलि फुटबल खेलिन्थ्यो, अलिक भलिबल थोरै थोरै हुर्किँदै गएपछि भलिबल अलिअलि खेल्न थालियो। अलिक सानै ग्राउन्डमा भएको हुनाले टेबल टेनिस खेल्न थालियो। अलिक धेरै महँगो पर्ने भएको हुनाले त्यतातिर लाग्न सकिएन, त्यो पनि छोडियो। त्यसबेला हाम्रोतिर टेबल टेनिस थिएन। जेलमा हामीले टेबल टेनिस आफैले सिमेन्टका बोर्ड बनाएर त्यसैमा खेलेर टेबल टेनिस खेल्न जेलभित्र मैले सिकेँ हो। सिमेन्टको बोर्ड ती आफैले चिल्ल्याएर, अनि जाली चाहिँ हामी बाहिरबाट किनेर ल्याउँथ्यौँ, साइजहरू नापेर ठिकै बनाउँथ्यौँ। त्यसरी हामीले चाहिँ।